मैले त केही पनि बिराएको छैन, तर मेरो भाग्यले बिगारेर म आज अपाङ्ग बन्न पुगेँ।
हजुर। हजुर।
र त्यही नृत्यलाई र त्यो गीत सँगसँगै त्यो नृत्यलाई हेरेर मन पराएर नै म दोस्रो राउन्ड काठमाडौँमा स्थापना गरेको थिएँ। त्यति बेला त्यो तिर्खा लाग्यो पानी खाएँ मैले के बिराएँ भन्ने गीतले चाहिँ, गीतले गर्दा नै त्यसरी नृत्य देखाउन पाउँदा नै म हङकङ पनि पुगेको थिएँ छमछमीपछि। धेरै सङ्घर्ष भाइ, किनभने काठमाडौँमा मैले देखेकै थिइनँ। काठमाडौँमा आएर सङ्घर्ष गर्दाखेरि अब एक्कासी नाच्न त्यो जुन ठाउँमा यहाँ आइसकेपछि धेरै गाह्रो नि, कसरी जाने होला, को मार्फत जाने होला भन्ने कुराहरू है। अनि मान्छेहरू नसिकाइदिने है, कहाँ कहाँ भनिदिने होइन, धेरै कुराहरू के एक ठाउँमा भनेको अर्को ठाउँमा झारिदिने, गाडीले पनि त्यस्तो भएको नि धेरै झेलेको।
हजुर हजुर।
अनि त्यति बेला फेरि अब होइन भनौँ न, अब होटलमा सबै कुराहरू मिलाउनु पर्ने, खानेदेखि बस्नेदेखि, त्यसपछि नाच्नको लागि पनि भनौँ न त्यो सिकाउने मान्छेहरू नै त्यस्तो गरेर नै भाग लिनु पर्दो रहेछ क्या।
हजुर।
अनि त्यस्तो अनुभव नै, कसलाई चिनेको पनि नै, अनि धेरै गाह्रो यो सम्बन्धी त भाइ। शारीरिक रूपमा अशक्त मैले हिजो पनि भन्दै आएको, कतिलाई थाहा छ होला, कतिलाई थाहा छैन होला पक्कै पनि।
हजुर। हजुर हजुर।
म जन्मेको 6 महिनामा आगोले पोलेर मेरो खुट्टा गल्यो, गुमाएँ। मलाई चाहिँ त्यही थाहा छैन, जन्मेको 6 महिनामा अब त सानै हुन्छ।
ए हजुर।
त्यो विगत ठाउँमा त्यो दिनहरू त एकदम मुटु गरेर आउँछ भाइ, भक्कानो फुटेर आउँछ होइन।
हजुर।
एकदम विगत ठाउँ, जुन ठाउँमा म जन्मेको ठाउँ, त्यो ठाउँमा अझै पनि गाडी मोटर जाँदैन क्या, त्यस्तो विगत ठाउँको मान्छे हो म।
हजुर।
यो मन पराउँछु भन्ने त भने नि मैले अघि नै, हजारौँ हुनुहुन्छ होइन, धेरै हुनुहुन्छ। छिनभरको मन पराउने र सधैँभरि साथ दिने त धेरै गाह्रो छ नि त होइन, भन्न सजिलो छ, गर्न गाह्रो हुन्छ हरेक कुराहरू। त्यही भएर भन्ने धेरै हुनुहुन्छ, तर त्यो कुरालाई मैले लिँदिनँ, किनभने म आफै दुःख झेल्दै आएको मान्छे, अब आफै अशक्त मान्छे, अब क्षणिकभरको लागि सम्बन्ध गाँसेर, क्षणिकभरको लागि माया प्रेम बसालेर साध्य छैन नि त। धेरै कुराहरू सोच्नुपर्छ। र रह्यो कुरा, म चाहिँ अलिक इज्जतको कुरा धेरै सोध्छु क्या। इज्जत चाहिँ ला एकपल्ट इज्जत गुम्यो भने त्यो मान्छेले आफ्नो आफ्नो ठाउँमा सेपरेट होला, नहुने होइन, तर केटाकेटाहरूमा भनौँ न कुनै कुनैमा एकबाट एक कान दुई कान हुन्छ नि मैदान, त्यस्तो कुरा इज्जतको कुरा चाहिँ मलाई एकदम बोलाउँछ। त्यस्तो कुरा अहिलेसम्म सोचेको छैन। मलाई साथ दिने मेरो जीवनमा आउने मान्छे त पहिलो कुरा हुँदैन होला, छैन होला जस्तो लाग्छ। यदि भयो भने पनि 2-4 दिनको मात्रै हुन्छ होला जस्तो लाग्छ है अहिलेको यो सिचुएसन अनुसार।
त्यस्तो लाग्छ। मैले तपाईँले बुझ्न चाहेको चाहिँ तपाईँको जो हुनेवाला मान्छे छ, तपाईँले सोच्नुहुने मान्छे चाहिँ शारीरिक रूपमा चाहिँ पर्फेक्टै भएको होस् कि या तपाईँ जस्तो नै भनौँ न पीडामा हुर्किएको होइन, उहाँले त फिल गर्न सक्नुहुन्छ त होइन, त्यस्तै त्यही परिवेशको होस् भन्ने चाहनुहुन्छ भन्नु खोजेर मैले तपाईँलाई बुझ्न चाहेको।
हजुर। तर भाइले चाहिँ यो खतरा पाराले सोध्नुभयो है, यो चाहिँ मलाई एकदम जायज लाग्छ। दर्शकहरूले हेर्नु होला, मेरो भाइको क्वेसनलाई चाहिँ म सल्युट गर्छु, किनभने म जस्तै मान्छेले मात्रै साथ दिन्छन् होला भन्ने चाहिँ म अलि मान्दिनँ भाइ, किनभने म जस्तै अशक्त नै भएको व्यक्तिले मात्रै कुरा बुझ्छन् होला भन्ने मलाई लाग्दैन, किनभने मैले धेरै मान्छेको देखाएको छु, बुझेको छु होइन।
हजुर।
सँगै म जस्तै अपाङ्ग नै हुनुपर्छ होला मलाई लाग्दैन, एउटा तपाईँको क्वेसन अनुसार होइन। त्यही हो, सँगै भए पनि हातखुट्टा सम्पन्न भए पनि त्यो दुःख पाएको होस् होइन, दुःख पाएको होस्, बुझ्ने होस् भन्ने सोच चाहिँ हुन्छ, तर त्यो अहिले सोचेको छैन। त्यो चाहिँ हुन्छ
जे पनि राम्रो होस् भन्ने हुन्छ।
हुन्छ एकदम साङ्ग नै होस्, म जस्तो अपाङ्ग नहोस्, किनभने त्यो कुरामा तपाईँ बुझ्नु न होइन, दर्शक पनि बुझ्नुहुन्छ, किनभने अब एकै नासको भयो भने अलिक गाह्रो हुन्छ नि त। अब मलाई स्याहार्ने कि उसलाई स्याहार्ने हो न, त्यही हो र मलाई स्याहार्ने होस् न यदि भइहाल्यो भने।
होइन, मैले दिदी नमस्ते अनि यहाँलाई स्वागत गर्न चाहन्छु।
विशेष गरी धन्यवाद हजुरलाई, हजुरहरूलाई आएर साथ दिनुभयो, त्यो नै ठुलो कुरा हो मेरो लागि भन्न चाहन्छु।
अच्छा, आराम हुनुहुन्छ?
एकदम हजुर, आरामै भन्नु।
अहिले पछिल्लो समय दैनिकी कसरी बितिरहेछ दिदी?
पछिल्लो समय दैनिकी कसरी बितिरहेछ भन्नुपर्दा पनि गाह्रो त गाह्रो नै छ, मैले भनिरहेको अवस्था हो, किनभने म अलि अस्वस्थ नै छु, त्यसैमाथि शारीरिक रूपमा अपाङ्गता, त्यसैमाथि अस्वस्थ भन्नाले बिरामी छु अलि।
हजुर।
के बिरामी अब देख्दाखेरि राम्रै छ भन्ने लाग्छ होइन, देख्नेलाई।
हजुर।
थाइरोइड छ होइन, अब ग्यास्ट्रिक अल्सर पनि छ, औषधिहरू खाइरहेको छु, गाह्रै छ, भनौँ जसोतसो बितिरहेछ।
मैले तपाईँको सुरुमा नै शारीरिक रूपमा अशक्त भनेर अलिकति सम्बोधन गरेँ, तपाईँले त्यसरी परिचय गराएँ होइन। मैले छुट्याएको केही परिचयहरू छन् भने तपाईँले राख्न सक्नुहुन्छ। अझ तपाईँको थप परिचयहरू केही छन् भने?
विशेष गरी त म एउटा खुट्टाको नृत्याङ्गना, जति पनि स्वदेशदेखि विदेशसम्म सम्पूर्ण दर्शक मेरा मगर मन, गैर मगर मनहरू, मेरा गैर मगर मुटु, गैर मगर मुटुहरूले यसरी नै चिन्नुहुन्छ।
हजुर। हजुर।
विशेष गरी त म एउटा खुट्टाको नृत्याङ्गना, म भनौँ न छमछमी म अहिले 12 वर्ष भइसक्यो छमछमीमा सिजन टप 5मा बाहिरेको थिएँ नेपाल टेलिभिजनबाट।
हजुर।
धेरै अवार्डहरूमा भाग लगेँ, धेरैमा ठुल्ठुलो प्रोग्रामहरूमा। अनि र अहिले चाहिँ म हालचालै चाहिँ नृत्याङ्गना सँगसँगै गीत पनि गाउँछु। हजुर, अनि भर्खरै मेरो रिलिज भएको गीत असारको महिना, असारको लास्टै शिरशिर बतासैले भन्ने गीत शिव हमाल युट्युब च्यानलबाट हालेको थिएँ।
हजुर। हजुर।
किनभने शिव हमाल युट्युब च्यानलबाट हाल्यो भने अझै धेरै दर्शकहरूले चिन्नुहुन्छ, माया पाउँछु भनेर। किनभने उहाँ त शिव हमाल दाजु त वरिष्ठ नै हुनुहुन्छ, सरदार सर्जक होइन, उहाँहरूका थुप्रै छन् नि त गीतहरू, त्यसैले हालेको थिएँ र खासै भ्युज गएन, त्यस्तै छ भन्नुपर्छ।
हजुर। हजुर। हजुर।
हजुर
जस्तो तपाईँले धेरै समय अगाडि भनौँ 12-13 वर्ष भइसक्यो छमछमीमा पनि आफू सहभागी हुनुभयो होइन? त्यहाँ धेरै खालमा सबै रूपमा चाहिँ एउटा परिपक्व व्यक्तिहरू आउँछन्, त्यो भिडमा तपाईँ एउटा शारीरिक रूपमा एउटा खुट्टा भनौँ न एउटा खुट्टाले मात्रै लिएर तपाईँ सहभागी हुनुभयो। कठिनाइहरू कतिको कसरी भोग्नुभयो, कतिसम्म टप 5सम्म तपाईँ जान सफल हुनुभयो होइन, कसरी सहभागी हुनुभयो दिदी, त्यहाँ थोरै खुलाइदिनुहोस्।
कठिनाइ त एकदम मेरो भाइ, यो चाहिँ एकदम जायज कुरा सोध्नुभयो एकदम। किनभने कठिनाइ त धेरै भाइ, किनभने त्यो छमछमीमा आउँदाखेरि चाहिँ मलाई यो काठमाडौँ सहर कस्तो छ मैले देखाएको पनि थिएन, सुनेको चाहिँ थिएँ।
हजुर।
यो भनौँ न हाम्रा राजाको हाम्रो राजधानी भन्ने काठमाडौँ हो नि त। अनि कस्तो के हो मलाई थाहा नै थिएन होइन। अनि जिल्ला जिल्लामा भनौँ न ठाउँ ठाउँमा क्षेत्र क्षेत्रमा छमछमी लिएर जानुभएको थियो नेपालगञ्जमा।
हजुर।
अनि नेपालगञ्जमा पहिलोपटक राउन्ड चाहिँ नेपालगञ्जबाट दियो अनि सिलेक्सन भइयो।
हजुर।
त्यति बेला मिथिला शर्मा म्याडमको नजरमा चाहिँ म एकदम उ भएको थिएँ। त्यो गीतले मलाई तिर्खा लाग्यो पानी खाएँ मैले के बिराएँ, मैले त केही पनि बिराएको छैन, तर मेरो भाग्यले बिगारेर म आज अपाङ्ग बन्न पुगेँ।
हजुर। हजुर।
र त्यही नृत्यलाई र त्यो गीत सँगसँगै त्यो नृत्यलाई हेरेर मन पराएर नै म दोस्रो राउन्ड काठमाडौँमा स्थापना गरेको थिएँ। त्यति बेला त्यो तिर्खा लाग्यो पानी खाएँ मैले के बिराएँ भन्ने गीतले चाहिँ गीतले गर्दा नै त्यसरी नृत्य देखाउन पाउँदा नै म हङकङ पनि पुगेको थिएँ छमछमीपछि। धेरै सङ्घर्ष भाइ, किनभने काठमाडौँमा मैले देखेकै थिइनँ। काठमाडौँमा आएर सङ्घर्ष गर्दाखेरि अब एक्कासी नाच्न त्यो जुन ठाउँमा यहाँ आइसकेपछि धेरै गाह्रो नि, कसरी जाने होला, को मार्फत जाने होला भन्ने कुराहरू है। अनि मान्छेहरूले नसिकाइदिने है, कहाँ कहाँ भनिदिने होइन, धेरै कुराहरू के एक ठाउँमा भनेको अर्को ठाउँमा झारिदिने, गाडीले पनि त्यस्तो भएको नि धेरै झेलेको।
हजुर। हजुर।
अनि त्यति बेला फेरि अब होइन भनौँ न अब होटलमा सबै कुराहरू मिलाउनु पर्ने, खानेदेखि बस्नेदेखि, त्यसपछि नाच्नको लागि पनि भनौँ न त्यो सिकाउने मान्छेहरू नै त्यस्तो गरेर नै भाग लिनु पर्दो रहेछ क्या।
हजुर।
अनि त्यस्तो अनुभव नै, कसलाई चिनेको पनि नै, अनि धेरै गाह्रो यो सम्बन्धी त भाइ पहिला।
तपाईँको कलाकारिताको विषयमा पनि हामी प्रवेश गर्नेछौँ, तर त्योभन्दा अगाडि तपाईँलाई मैले सुरुदेखि नै परिचय गराइरहेको छु, एउटा खुट्टामा मात्रै हजुरको छ भनेर होइन। खासमा चाहिँ के भएको थियो त्यति थोरै फ्ल्यासब्याकमा पनि जाउँ न हामी, कसरी चाहिँ यो तपाईँको भनौँ न शारीरिक रूपमा अशक्त हुनुभयो?
शारीरिक रूपमा अशक्त मैले हिजो पनि भन्दै आएको, कतिलाई थाहा छ होला, कतिलाई थाहा छैन होला पक्कै पनि।
हजुर। हजुर। हजुर।
म जन्मेको 6 महिनामा आगोले पोलेर मेरो खुट्टा गल्यो, गुमाएँ। मलाई चाहिँ त्यही थाहा छैन, जन्मेको 6 महिनामा अब त सानै हुन्छ।
ए हजुर।
त्यो विगत ठाउँमा त्यो दिनहरू त एकदम मुटु गरेर आउँछ भाइ, भक्कानो फुटेर आउँछ होइन।
हजुर।
एकदम विगत ठाउँ, जुन ठाउँमा म जन्मेको ठाउँ त्यो ठाउँमा अझै पनि गाडी मोटर जाँदैन क्या, त्यस्तो विगत ठाउँको मान्छे हो म।
हजुर।
धेरै केउरेनीको बबै भन्छ भाइ, त्यो ठाउँमा त धेरैले नाम भने पनि चिन्दैन होला, एकदम विगत।
कुन ठाउँ दिदी? ए कुन जिल्ला दिदी?
तर जिल्ला चाहिँ दाङ सिमाना पर्छ, तर दाङमा चाहिँ 2 दिन लाग्ने कि हिँडेर, पहाड ठुलो ठुलो भनौँ न त्यो उकाली ओह्राली चढ्दै 22, हजुर 22 घाट 22 तरा तरेर जानुपर्ने क्या।
ए हजुर। हजुर। ए हजुर। विकटता छ। हजुर। हजुर।
त्यता त अहिले त बाघ भालुको त धेरै डर हुन्छ त्यो ठाउँको, धेरै त्यसरी नै हुँदै आयो भन्नुपर्छ।
एउटा त्यो शारीरिक रूपमा अशक्त व्यक्तिले चाहिँ तपाईँको भनौँ न यसरी आफ्नो ट्यालेन्टहरूलाई अगाडि आम पब्लिकमा चाहिँ ल्याउन चाहिँ होइन, एउटा परिपक्व व्यक्तिले जति सहज त हुँदैन त्यो त अफकोर्स होइन, तर के कस्तो अप्ठ्यारोहरू चाहिँ तपाईँले चाहिँ अब भोग्नु पर्यो, तपाईँको अनुभवमा चाहिँ के आउँछ दिदी? जस्तो भनौँ न एउटा खुट्टा नहुँदा पनि त्यो कम्पिटिसनको हिसाबले होइन, कठिनाइहरू चाहिँ कस्तो अनुभव गर्नुहुन्छ तपाईँले?
त्यो अनुभव भोगेँ मैले, अब भोग्दै आएको होइन। त्यो अनुभव धेरै गाह्रो भाइ, किनभने हरेक भनौँ न अहिले काठमाडौँ भन्दा पनि काठमाडौँ नआउँदादेखिको अनुभव धेरै, किनभने त्यो विगत ठाउँबाट जुन अहिले जुन मेरो बाँके जिल्लामा घर छ, नेपालगञ्ज भनेर चिनिन्छ, त्यो ठाउँमा आउँदाखेरि पनि मैले धेरै सङ्घर्ष गर्नु पऱ्यो भाइ।
अच्छा अच्छा।
आमा लगभग 10-11 वर्षको थियो होला म त्यति बेला है। त्यति बेला सङ्कटकालको थियो अवस्था, जता नि बन्दुकहरू पड्किने है, मान्छे माओवादी के आर्मी के के भन्ने, त्यति बेला फायरिङ हुने, सानो थिएँ म त्यति बेला।
अच्छा।
म भने नि 9, 10, 11 वर्षदेखि म दुःख पाउँदै आएको है। अब भनौँ न पानीहरू बोक्दा, भनौँ न चुलाहरू यता जलाउँदा, खानाहरू बनाउँदा, यताउता गर्दा नि कति असहज क्या, भाँडाकुँडाहरू पानी उठाउँदा नि, भित्र बाहिर ल्याउँदा, त्यो पानीको धाराहरू पेल्दादेखि र बस्दाको क्रममा पनि जमिनको भाडा 100 रुपियाँ तिरेर बस्नु पर्थ्यो त्यति बेला। त्यो 100 रुपियाँ तिर्न पनि कति गाह्रो हुन्थ्यो कि, एकदम गाह्रो होइन। ए त्यो दिन त कुरै छोडिदिनु न, कति दिनहरू कति रातहरू नखाएरै आँसुले सिरानी भिज्थेँ म त। सानैदेखि नै अहिलेसम्म बोक्दै आएको कुरा धेरै कठिन हुन्छ। र अहिले काठमाडौँमा पनि कुनै भनौँ न एक ठाउँबाट अर्को ठाउँमा रुम सर्दा होस्, अनि त्यो जारको पानी, पानी त चाहियो, पिउनु पऱ्यो, खाना बनाउनु पऱ्यो, अनि ओसार पोसार गर्दा होस् है, पैसा दिएर भने नि यो संसारै स्वार्थी छ, पैसाको सहर पैसाको रहर भन्छ नि। पैसा भएपछि सबै चिज हुन्छ, पैसा छैन भने केही पनि हुँदैन। धेरै गाह्रो भाइ।
जस्तो दिदीको अब धेरै भिडियोहरूमा हामीले तपाईँको एउटा स्याड पार्टलाई मात्रै चाहिँ देखिरहेको छौँ होइन, आज चाहिँ अलिकति स्याड पार्टलाई छोडेर अलिकति हाम्रो एउटा दिदीको लाइफसँग सम्बन्धित, फ्युचरसँग सम्बन्धित केही कुराकानी गरौँ दिदी होइन।
हजुर हजुर हजुर।
कस्तो छ दिदी, अब त बिहे गर्ने उमेर पनि भयो होला तपाईँको होइन, के सोच्नु भएको छ विवाहको बारेमा? रिलेसनहरू के छ, सम्बन्धहरू के कस्तो छ दिदी अहिले?
यो कुरा चाहिँ मलाई हाँसो लाग्छ। एकजना दाजुले नि भन्नुभएको थियो यो विषयमा चाहिँ, एकपल्ट इन्टरभ्यू लिँदाखेरि, कहिले बिहे गर्नुहुन्छ, तपाईँको रिलेसनमा चाहिँ हुनुहुन्छ कि हुनुहुँदैन, हजुरको बोयफ्रेन्ड छ कि छैन भन्ने कुरा सोध्नु भएको थियो।
हजुर। ओके। के छ, मेरो पनि प्रश्न त्यही हो तपाईँलाई।
यो कुरा चाहिँ अब हेर्नु न, अब मान्छे म त्यसोमा राम्रो होला आफ्नो ठाउँमा होला होइन, तर म शारीरिक रूपमा कमजोर मान्छे होइन, दुवै हात खुट्टा शारीरिक रूपमा सबै कुरा सम्पन्न भएको व्यक्तिहरूलाई त गाह्रो हुन्छ भने म त एउटा भनौँ न एउटा खुट्टा नै छैन गुमाएको मान्छे, एउटा लट्ठीको बैशाखीको सहारामा हिँड्नुपर्छ।
एकदमै अच्छा।
मलाई हेर्ने केटा त आँखा फुटेकै हुनुपर्छ। र अब आफूले मन पराएकोले मन पराउँदैनन्, अनि अब आफूलाई मन परा हेर्दैनन्।
होइन हामी भन्नुहोस् न।
त्यही हो नि भाइ, यस्तो कुरा
होइन, यस्तो सम्बन्धमा माया प्रेममा भन्ने कुरा, मन मिल्ने कुरा भन्ने कुरा शारीरिक रूपमा भनौँ न, अब जातपातमा यस्तोमा त गइँदैन होला नि त, विशुद्ध रूपमा मनले माया गर्ने होला नि त। यो विषयमा चाहिँ तपाईँ सम्बन्धमा हुनुहुन्छ हुँदैन ठ्याक्कै भन्नुपर्दा?
त्यस्तो त थाहा छैन भाइ अहिलेसम्म त, त्यस्तो कुराहरू त्यस्तो सोचेको छैन भाइ अहिलेसम्म भन्नुपर्छ। त्यस्तो केही त्यस्तो त्यो कुरा चाहिँ यो सोचेको छैन।
कोहीसँग अहिले सम्बन्धमा हुनुहुन्न?
संसारै स्वार्थी छ अहिले।
लुकाउनु भयो कि क्या हो हजुरले?
हजुर, लुकाएको कुनै दिन देख्नु होला नि, त्यो कुनै दिन आउला नि त्यो समय।
लुकाउनु भयो कि क्या? होइन, कतिपय हुन्छ नि त, तपाईँलाई पनि मन पराउने मान्छे व्यक्तिहरू हुन सक्छन् होइन, तपाईँसँग सम्बन्ध अगाडि बढाउन सक्ने एउटा व्यक्तिहरू हुन सक्छन्। त्यस्ता व्यक्तिहरू तपाईँले अहिलेसम्म यो जीवनको यो मोडसम्म भेटाउनु भएको छैन र?
कुरा चाहिँ हँसाउने सोध्नु हो। यो मन पराउँछु भन्ने त भने नि मैले अघि नै, हजारौँ हुनुहुन्छ होइन, धेरै हुनुहुन्छ। छिनभरको मन पराउने र सधैँभरि साथ दिने त धेरै गाह्रो छ नि त होइन, भन्न सजिलो छ, गर्न गाह्रो हुन्छ हरेक कुराहरू। त्यही भएर भन्ने धेरै हुनुहुन्छ, तर त्यो कुरालाई मैले लिँदिनँ, किनभने म आफै दुःख झेल्दै आएको मान्छे, अब आफै अशक्त मान्छे, अब क्षणिकभरको लागि सम्बन्ध गाँसेर क्षणिकभरको लागि माया प्रेम बसालेर साध्य छैन नि त। धेरै कुराहरू सोच्नुपर्छ। र रह्यो कुरा, म चाहिँ अलिक इज्जतको कुरा धेरै सोध्छु क्या। इज्जत चाहिँ ला एकपल्ट इज्जत गुम्यो भने त्यो मान्छेले आफ्नो आफ्नो ठाउँमा सेपरेट होला, नहुने होइन, तर केटा केटाहरूमा भनौँ न कुनै कुनैमा एकबाट एक कान दुई कान हुन्छ नि मैदान, त्यस्तो कुरा इज्जतको कुरा चाहिँ मलाई एकदम बोलाउँछ।
त्यस्तो कुरा अहिलेसम्म सोचेको छैन। यो कुरा
त्यसो भए अहिले क्लियरली तपाईँ सिङ्गलै हुनुहुन्छ होइन?
हजुर भन्नुपर्छ अहिलेसम्म, अब पछि त
यदि तपाईँले रिलेसनमा बस्न चाहनुभयो भने तपाईँ भनिदिनुहोस्, हेरिरहनु भएको छ आम पब्लिकले होइन, कस्तो खालको एउटा भनौँ न केटा साथीहरू भयो भने चाहिँ तपाईँ आफ्नो सम्बन्धलाई अघि बढाउन चाहनुहुन्छ? कुनै सोच्नु भएको छ होला, कुनै ड्रिम हुन्छ होइन, यस्तो खालको होस् भन्ने
त्यो भाइ सोच्नु भएको छ भन्नुपर्दा पनि हरेक मान्छेलाई, प्राणीलाई त, पशु प्राणीलाई त जोडा एउटा जोडी चाहिन्छ भने होइन। म त एउटा मानिस हो, हरेक इच्छा चाहना हुन्छन् हरेक मान्छेमा, किनभने मानव मान्छे भइसकेपछि हुन्छन् नै।
हजुर,
तर त्यो चाहिँ त्यस्तो केही सोचेको छैन र मलाई साथ दिने मेरो जीवनमा आउने मान्छे त पहिलो कुरा हुँदैन होला, छैन होला जस्तो लाग्छ। यदि भयो भने पनि 2-4 दिनको मात्रै हुन्छ होला जस्तो लाग्छ है अहिलेको यो सिचुएसन अनुसार।
त्यस्तो लाग्छ। मैले तपाईँलाई बुझ्न चाहेको चाहिँ तपाईँको जो हुनेवाला मान्छे छ, तपाईँले सोच्नुहुने मान्छे चाहिँ शारीरिक रूपमा चाहिँ पर्फेक्टै भएको होस् कि या तपाईँ जस्तो नै भनौँ न पीडामा हुर्किएको होइन, उहाँले त फिल गर्न सक्नुहुन्छ त होइन, त्यस्तै त्यही परिवेशको होस् भन्ने चाहनुहुन्छ भन्नु खोजेर मैले तपाईँलाई बुझ्न चाहेको।
हजुर। तर भाइले चाहिँ यो खतरा पाराले सोध्नुभयो है, यो चाहिँ मलाई एकदम जायज लाग्छ। दर्शकहरूले हेर्नु होला, मेरो भाइको क्वेसनलाई चाहिँ म सल्युट गर्छु, किनभने म जस्तै मान्छेले मात्रै साथ दिन्छन् होला भन्ने चाहिँ म अलि मान्दिनँ भाइ, किनभने म जस्तै अशक्त नै भएको व्यक्तिले मात्रै कुरा बुझ्छन् होला भन्ने मलाई लाग्दैन, किनभने मैले धेरै मान्छेको देखाएको छु, बुझेको छु होइन।
हजुर।
सँगै म जस्तै अपाङ्ग नै हुनुपर्छ होला मलाई लाग्दैन, एउटा तपाईँको क्वेसन अनुसार होइन। त्यही हो, सँगै भए पनि हातखुट्टा सम्पन्न भए पनि त्यही हो, दुःख पाएको होस् होइन, दुःख पाएको होस्, बुझ्ने होस् भन्ने सोच चाहिँ हुन्छ, तर त्यो अहिले सोचेको छैन। त्यो चाहिँ हुन्छ
जे पनि राम्रो होस् भन्ने हुन्छ।
हुन्छ एकदम साङ्ग नै होस्, म जस्तो अपाङ्ग नहोस्, किनभने त्यो कुरामा तपाईँ बुझ्नु न होइन, दर्शक पनि बुझ्नुहुन्छ, किनभने अब एकै नासको भयो भने अलिक गाह्रो हुन्छ नि त। अब मलाई स्याहार्ने कि उसलाई स्याहार्ने हो न, त्यही हो र मलाई स्याहार्ने होस् न यदि भइहाल्यो भने।
होइन, मैले भन्नु खोजेको अनेक अर्थ नलागोस् होइन, त्यही परिवेशको मान्छे भयो भने चाहिँ भावनाको नाताले पनि होइन बुझ्न चाहिँ अलिक सहज होला कि तपाईँको पीडाहरूलाई भनेर चाहिँ मैले तपाईँलाई चाहिँ यसरी बुझ्न चाहेको।
हजुर। ए तपाईँले चाहिँ यो कुरा चाहिँ जायज सोध्नुभयो।
हजुर।
त्यो भावनाको नाताले मेरो पीडा बुझ्नलाई म जस्तै हुनुपर्छ चाहिँ, म जस्तै अपाङ्ग हुनुपर्छ भन्ने चाहिँ लाग्दैन मलाई, किनभने मैले धेरैको देखिसकेको छु, त्यही
हजुर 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 हजुर।
भएर अलि साङ्ग नै होस् अथवा दुःख बुझोस्, त्यही हो।
अहिले जे होस् राम्रै होस् दिएँ होइन। ठिक छ। अब जस्तो कुरा गर्नु थोरै अब साङ्गीतिक कुरा पनि गरौँ तपाईँको होइन। अब तपाईँ नृत्य पनि गर्नुहुन्छ, गायन पनि गर्नुहुन्छ। एउटा परिपक्व व्यक्तिले चाहँदा चाहँदा केही गर्न सकिरहेको हुँदैन, तर तपाईँ एउटा शारीरिक रूपमा अशक्त हुँदा पनि यति अगाडि बढिरहनु भएको छ कि हामीलाई पनि प्राउड फिल हुन्छ होइन। कसरी चाहिँ अहिले अगाडि बढिरहन्छ, पछिल्लो दिनमा चाहिँ तपाईँको योजनाहरू के छ?
त्यो चाहिँ फेरि मैले भन्न चाहेँ, यस्तो यस्तो कुराहरू एकदम जायज सोध्नुभयो। मेरो अरू अगाडि पछाडि साथ सपोर्ट भनौँ न, मेन कोही नभए पनि भनौँ न, हुन्छ नि त मान्छेलाई पछाडि साइडबाट पर्सनल सपोर्ट गर्ने होइन।
हजुर।
मेरो कोही नभए पनि हाम्रै होइन, फेरि यो जातभातको कुरा आयो भन्नु होला होइन, दर्शकहरूले यस्तो नभनिदिनु होला, नसोचिदिनु होला, किनभने म एउटा मगरको छोरी हो, जनजाति भनौँ होइन, जनजातिको छोरी र मलाई मगर परिवारबाट चाहिँ जातभातको कुरा मलाई सबै एउटै लाग्छ, तर यति हो कि म मगरको छोरी हो र मगर परिवारबाट मलाई चाहिँ साथ सपोर्ट ठुलो छ, त्यो चाहिँ म ढुक्क छु।
It's okay.
त्यसै मगर परिवारको साथ सपोर्टले नै म यहाँसम्म छु र भनौँ न खाइरहेको छु, बाँचिरहेको छु, अहिलेसम्म जिरहेको छु मेरै मगर परिवार तथा जनजाति समुदायले गर्दा नै। किनभने मैले यो कुरा भनिरह भन्छु पनि, पुन मगर समाज हङकङमा जुन गएको थिएँ मैले छमछमी हेरिसकेपछि मलाई आर्थिक भौतिकमा मैले कल्पना परिकल्पना नगरेकै दिनुभएको र माया, उहाँहरूको साथ सपोर्ट आशीर्वाद धेरै पाएको थिएँ, पाएको छु।
अच्छा अच्छा।
र युकेबाट पनि मलाई सहयोगहरू आएको थियो केही वर्ष अगाडि, त्यसरी भइरहेछ भन्नुपर्छ। र मगरहरू गैर मगर भनौँ भने जनजाति समुदाय, तर मगर परिवारबाट चाहिँ मैले ठुलो हात छ। र राष्ट्रिय लोकदोहोरी प्रतिष्ठानको आजीवन सदस्य भइसकेपछि अझै धेरै भनौँ न त्यहाँभित्र हाम्रा वरिष्ठ कलाकारहरूले, दाजुहरूले, दिदीबहिनीहरूले अलिअलि साथ सपोर्ट दिनुभएको छ, त्यो पनि हो। र पैसा नै ठुलो, सबै कुरो ठुलो होइन नि त। र यो आरती भौतीमा चाहिँ त्यही हो हाम्रो मगर परिवार, म मगर सङ्घ केन्द्रमा पनि छु आबद्ध होइन, सदस्य नभए पनि उहाँहरूको साथ सपोर्ट पाएको छु।
हजुर।
र अहिले म भनौँ न अहिले एक वर्षको अन्तरालमा अहिले चाहिँ म धेरै साथ सपोर्ट पाएको छु र मैले भर्खरै यो गीत निकाल्न सफल पनि भएँ।
हजुर।
आउँदा दिनहरूमा अब के कस्तो हुन्छ हेर्दै जाउँ।
दिदीको लक्ष्य चाहिँ पहिलादेखि नै यो साङ्गीतिक क्षेत्रमा भनौँ गीत सङ्गीत क्षेत्रमा लाग्ने भन्ने थियो कि अथवा अरू केही नै बन्छु भन्ने खालको तपाईँको त्यस्तो खालको मनसाय के थियो दिदी?
मैले थाहा पाउने भएदेखि, मैले आफूले अलिअलि बुझ्ने भएदेखि मलाई चाहिँ सानैबाट के यो कलाकार क्षेत्र भन्ने चाहिँ मलाई मेरो दिमागमै त्यही बस्यो क्या मेरो भाइ। त्यो चाहिँ मलाई अचम्मै लाग्छ है। दुःख चाहिँ एकदमै छ भाइ, दुःख कलाकार क्षेत्रमा होइन, एकदम भनौँ न मान्छे कतिपय होइन यस्तो भने मिनाजीले भन्नु होला, कतिपय मान्छेहरू नराम्रो काम गरेर पनि गएछन् है होइन, देखाएन भने सुनेको हुन्छौँ होइन, सुनेको हुन्छ।
ठिकै छ। सुन्नु।
र कतिपय साथ सपोर्ट अगाडिको हुन्छ, कतिपय पैसा हुन्छ, तिनवटा चिज भएपछि हुन्छ होइन, छोरी मान्छेलाई अब छोरा मान्छेलाई पैसा भएपछि त्यस्तै गाह्रो साह्रो। र यो कलाकार क्षेत्रमा चाहिँ मलाई सानैदेखि भाइ जस्तो जे होस् म कलाकारितामै गरेर म नाम कमाएर मर्छु, पैसा होस् नहोस् म भिख माग्न किन नपरोस् भनेर त्यस्तो भिख त अहिलेसम्म माग्न परेको छैन है। हाम्रो भनौँ न हाम्रै समुदायहरूले त्यस्तो अवस्था दिनुभएको छैन, त्यो छैन। यो चाहिँ मेरो सानैदेखिको सपना हो
कलाकारी क्षेत्रमै अघि बढ्नु सपना।
एकदम।
हजुर। जस्तो यो प्राउडको कुरा हुन्छ कि जस्तो तपाईँ अघि पनि मैले जोडिरहेको छु होइन, फेरि पनि जोड्न चाहन्छु। सबै रूपमा भरिपूर्ण व्यक्ति एउटा हुन्छ अनि उसले चाहिँ केही गर्न खोजिरहेको हुन्छ, चाहे त्यो कलाकारी क्षेत्रमा होस् कुनै पनि सेक्टरमा होस् होइन, तर उसको चाहिँ अब भनौँ न दुर्भाग्यवश ऊ सफल हुन सक्दैन। तर तपाईँ आज आफूले चाहेको क्षेत्रमा अब्बल हुनुहुन्छ, अरू साथीहरू हेरेर अरू व्यक्तिले हेरेर आफूले चाहिँ कतिको प्राउड फिल हुन्छ दिदी?
हजुर, प्राउड फिल त्यस्तो त खासै त हुँदिनँ भाइ, किनभने म जस्तै मान्छेहरू पनि कति अझै अशक्त, मभन्दा अशक्तले पनि धेरै कुराहरू धेरै चिजहरू गरेर देखाउनु भएको छ नि त।
हो।
त्यही भएर अलि हिम्मत चाहिँ ला म पनि यो मेरो एउटा खुट्टा छैन, मान्छेको त दुवै खुट्टा छैन होइन, संसारै अँध्यारो छ, आँखै देख्नुहुन्न होइन, हो नि त। उहाँहरूले कति मान्छेलाई छामेर पत्ता लगाइदिने हरेक कुराहरू हुन्छ नि त, त्यहाँहरूले गर्न सक्नुहुन्छ भने म त किन नसकुला र कसो मेरो दर्शकहरू कस्तो भनौँ न कसो मलाई साथ नदिनु होला। आज म असफल, मैले जति मिहिनेत गरे पनि दुःख गरे पनि आज म सफल भएको छैन त, एक न एक दिन अझै सफल हुन्छु कि भन्ने चाहिँ आँट चाहिँ हुन्छ भाइ एकदम।
त्यो हुन्छ है। हजुर।
त्यो
भए अथवा मेरो चाहिँ एउटा खुट्टा छैन भन्ने कुराले कहिलेकाहीँ चाहिँ दुःख लाग्छ दिदी, त्यस्तो पनि फिल हुन्छ?
ए त्यो त कहिले काहीँ भन्दा नि त्यो त हर पल हर क्षण लाग्छ नि भाइ। किनभने ला मेरो दुईवटा खुट्टा हुन्थ्यो भने म के पो गर्थेँ होला र, पैसा नभए पनि बरु मेहनत गरेर दुःख गरेर कसरी म केही बन्थेँ होला। र म जस्तै अपाङ्ग अशक्तलाई नभए पनि म जस्तै गरिब दुखी अझै हुन्छ नि, त्यस्तालाई मैले सेवा गर्ने दिन म यस्तो हुँदा पनि के सोच्छु भने म कहिले मेरो दिन कहिले आउला कि मैले म आफू कहिले भएर अरूलाई हेर्ने दिन, त्यो चाहिँ मेरो उ गरेर मर्ने सोच छ क्या भाइ त्यो चाहिँ।
जस्तो दिदी अब कुरामा कुरा आइहाल्यो होइन, जोडिहालौँ।
हजुर
अब धेरै थरीका मान्छेहरू हुन्छन्, मान्छेका हरेक थरीका मनहरू हुन्छन्।
हुन्छ नि पक्का।
यो भिडमा होइन, जस्तो तपाईँले चाहिँ आफू शारीरिकमा अशक्त भएकै कारणले गर्दा समाजले हेर्ने दृष्टिकोण, साथीभाइले हेर्ने दृष्टिकोण, घर परिवारले हेर्ने दृष्टिकोणमा फरक पाइन्छ भन्ने कुरा चाहिँ सुन्दै आएको छु, गर्ने व्यवहार फरक पाइन्छ भन्ने, यो कस्तो भोग्नु भएको छ कुनै कुराहरूमा?
मभन्दा मतलब आफू फरक भएर पनि होइन, त्यो मैले त जीवनमा धेरै भोगेँ भाइ। किनभने मैले त्यही फेरि कुरा रिपिट गरेँ, पहिला विकट ठाउँमा हुँदा पनि है यस्तो छोरीलाई एउटा खुट्टै छैन, हात खुट्टा भएको मान्छेहरू त केही गर्न सकिरहेको छैन, बाटोमा भिख मागेर खाइरहन् भनौँ न, लाचार भएर हिँडिरहन्। त यस्तो छोरीलाई त मर्न दिए नि हुन्थ्यो, तैँले त्यो जुन बेला जल्यो त्यति बेलै वास्ता नगरेको भए, उपचार नगरेको भए यसले दुःख पाउँछ। त्यसैमाथि पनि छोरी मान्छेलाई घरदेखि बाहिर निस्क्यो भने धेरै बाधा अडचनहरू खप्न पर्छ भन्ने चलन र खप्न पनि पर्छ। किनभने राम्रै हातखुट्टा भएको मान्छेलाई गाह्रो छ नि त भाइ, किनभने छोरी मान्छेलाई त कति कुराहरूमा हुन्छ नि त, त्यो अब हुन्छ र हुन्छ भाइ। त्यो कुरामा चाहिँ मलाई धेरै दुःख लाग्छ नि, कुरै नसुन।
ठिक छ, त्यो कुरालाई हामी यहीँ स्थगित गरौँ दिएँ होइन, अर्को पाटोमा हामी थोरै जाउँ। जस्तो अहिले तपाईँको गीतहरू बजारमा नाच भन्नुभएको छ होइन, थोरै तपाईँको आवाजमा केही तपाईँको आवाजहरूलाई तपाईँको जुन आएको गीत सुन्ने एउटा कोसिस गर्नेछौँ हामी।
हजुर हुन्छ,
हस्,
मेरो आफ्नै गीत गाउँछु है म।
हजुर हजुर हुन्छ।
आहो हल्का हल्का कपाल नेपालेको, बोली कति मिठो हो कालेको, हल्का हल्का कपाल नेपालेको, बोली कति मिठो हो कालेको, शिरशिर बतासैले डालीको फुल झर्यो, है शिरशिर बतासैले डालीको फुल झर्यो, मस्केर हेर्ने नक्कले कान्छ अचम्मै मन पर्यो मलाई, मस्केर हेर्ने नक्कले कान्छ असाध्यै मन पर्यो मलाई, मस्केर हेर्ने नक्कले कान्छ अचम्मै मन पर्यो।
यो चाहिँ तपाईँको अब भर्खर आएको गीत हो दी।
हजुर। अनि विशेष गरी त यो गीतमा चाहिँ मलाई कहाँदेखि उजाग्यो भनेपछि गीत गाउने मन पहिलेदेखि सोख थियो, तर इन्द्रेणीमा छत्र दाजुसँग जुन गाएको छु नि मैले, रोएको रोएछु खुसी छैन मन, म यो पनि गाउन चाहेँ।
हजुर हजुर हजुर।
इन्द्रेणीमा गएको थिएँ, 2 दिनमा होला, 24 घन्टामा 50,000 भ्युज गएको थियो इन्द्रेणीमा।
तपाईँ सुरुमा
रोएको रोएछ खुसी छैन मन, मनमा पिर छन् छ आँसु बगेको मान्छे हुँ म, भाग्यले ठगेको चिन्ता बढ्यो झन्, रोएको रोएछ खुसी छैन मन, छन् आँसु बगेको मान्छे हुँ म, भाग्यले ठगेको चिन्ता बढ्यो झन्, रोएको रोएछ खुसी छैन मन, रोएको रोएछ खुसी छैन मन।
खुसी लाग्यो तपाईँसँग भेट्न पाउँदा, तपाईँसँगको यो आवाजहरू सुन्न पाउँदाखेरि अनि तपाईँलाई देख्दाखेरि हामीलाई पनि प्राउड फिल हुन्छ।
हजुर धन्यवाद,
अन्त्यमा छौँ, तपाईँले भन्न चाहेको कुरा, मैले सोध्न बिर्सेको कुराहरू केही छन् आम दर्शक माझमा भने तपाईँले राख्न सक्नुहुन्छ, यो समय तपाईँको लागि।
एकदम धन्यवाद। विशेष गरी मेरा दर्शकहरूलाई मेरो सुखमा दुःखमा मेरो हरपल साथ सहयात्री भनेको मेरो दर्शक नै हुनुहुन्छ। हिजो म कलाकार क्षेत्रमा 12 वर्ष भइसक्यो, धेरै दुःख कष्ट सङ्घर्ष गर्दै आएको छु। 12 वर्षको अन्तरालमा मेरो दर्शकहरू मात्रै हुनुहुन्छ मलाई साथ दिने। पक्कै पनि दर्शक भनेपछि तपाईँहरू पनि पर्नुहुन्छ, किनभने तपाईँहरूले यसरी कुराहरू ल्याइदिनुहुन्छ, राम्रा कुराहरू नराम्रा कुराहरू भनौँ न जस्तो पनि होइन देखाइदिनुहुन्छ नि त।
एकदमै हजुर
अब सोध्नै नहुने कुरा भन्नै नहुने कुरा त त्यो त आफ्नो उमा भर पर्ने कुरा होइन।
हजुर।
त्यसमा हजुरहरूलाई पनि धन्यवाद भन्न चाहेँ। र मेरो दर्शकहरूलाई, मेरो भनौँ न ईश्वर रूपी, मेरो भगवान रूपी दर्शकहरूलाई चाहिँ म के भन्न चाहन्छु भने, म कलाकार क्षेत्रमा 12 वर्ष भइसक्यो दुःख गर्दै आएको, नृत्याङ्गना त गर्छु नै, गीत पनि भर्खरै हालचालैबाट गर्दैछु प्रयास, भर्खरै बजारमा अहिले ल्याउन सफल भएँ। हजुरहरूको माया साथ सपोर्टले नै शिरशिर बतासैले भन्ने शिव हमाल दाजुको पनि साथ सपोर्ट पाएँ, भनौँ न धेरैजनाको साथ सपोर्ट पाएको छु। र अझै देश विदेशमा।
मेरो प्रस्तुतिहरू देखाउने मलाई एकदमै इच्छा छ हैन। हुन त हाम्रो जनजाति, हाम्रो मगर समुदायहरू, गुरुङ समुदायहरू थुप्रै हुनुहुन्छ नि त हाम्रो हरेक। मलाई फेरि बाहिर देशको हाम्रो मगर सङ्घ, गुरुङ सङ्घ थुप्रै हाम्रो हुन्छ नि, उहाँहरूले धेरै फोकस गर्नुहुन्छ कि त्यो चाहिँ मलाई एकदमै गर्व लाग्छ। उहाँहरूलाई म धन्यवाद दिन चाहन्छु, सम्मान मनैदेखि। तपाईँहरूको साथ, सपोर्ट, आशीर्वादको र तपाईँहरूको कार्यक्रममा अवसर दिनुहुन्छ कि भन्ने ठुलो आशा चाहिँ मैले दर्शकबाट लिएको छु। यो चाहिँ डिलिट नगर्नु होला। र मेरो दर्शकबाट के अपेक्षा लिएको छु भने अझै देश विदेशमा म जस्तो यस्तो व्यक्तिले पनि नृत्याङ्गना गरेर आफ्नो गायन क्षेत्रलाई, कलाकार क्षेत्रलाई अगाडि बढाउने मेरो सपना छ। मेरो सपनालाई मेरा भगवान रूपी दर्शकहरूले पक्कै पनि पुरा गरिदिनु हुनेछ। उहाँहरू बिना त म अधुरो अपुरो रहनेछु भन्न चाहन्छु। र तपाईँलाई पनि, हजुरहरूलाई पनि धेरै धेरै धन्यवाद। र यो युट्युब च्यानललाई धेरैभन्दा धेरै लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला बिन्ती छ। तपाईँहरूले नै धेरैभन्दा धेरै माया गरिदिनु भयो भने अझै धेरै भ्युज आउनेछ, अझै धेरैले चिन्नुहुनेछ मलाई पक्कै पनि भन्ने आशा चाहिँ लिएको छु।
हुन्छ, तपाईँको साङ्गीतिक यात्रा सफल होस्। समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद दिदी।
हुन्छ, हजुरहरूलाई पनि।